अब यहाँले हल्का वर्षाको सम्भावना, मध्यम वर्षाको सम्भावना, भारी वर्षाको सम्भावना भन्दै गर्दाखेरि हाम्रो केपी हर्पल मगरजीले कमेन्ट गर्नुभएको छ, अहिलेको ताजा अवस्थामा रोल्पाको माडी, गङ्गादेव र परिवर्तन गरी 3 पालिकामा पानी परिरहेको छ।
हजुर हजुर हजुर। उहुँ, हजुर हजुर
मौसमविदको भनाइअनुसार यति मिलिमिटर पानी पर्यो भन्नुहुन्छ। हामी सर्वसाधारणले चाहिँ सहज रूपमा यति मिलिमिटर पानी परेछ है आज हाम्रो गाउँठाउँमा भनेर कसरी यकिन गर्ने?
हजुर
र अझै रोल्पातिर, अझ भनौँ रोल्पाको पश्चिमीतिरको पनि कति पानी पर्छ, हल्का, भारी, मध्यम कस्तो छ भनेर प्रश्न गर्न चाहन्छु भन्नुभएको छ उहाँले।
हजुर हजुर। धन्यवाद प्रश्नको लागि। र अहिले त हजुरले भने जस्तो पानी परिरहेको छ भन्नुभयो र हाम्रो जुन मौसम जल मौसमको अवस्था हेर्दाखेरि चाहिँ हाम्रो विवरण अनुसार चाहिँ 0देखि 10 मिलिमिटरसम्म वर्षा भयो भने हामीले त्यसलाई हल्का वर्षा भन्छौँ। त्यो वर्षा चाहिँ 24 घन्टामा मापन भएको वर्षाको विवरण हेर्दाखेरि चाहिँ हुन्छ।
जस्तो थोपा र त्यो उसको रेसियो हेर्दाखेरि चाहिँ कतिसम्मको हुन्छ हल्का भन्नाले त? अब
हजुर, अब यस्तो हुन्छ, हामीले थोपा अनुसार चाहिँ पब्लिकहरूले जुन समुदायमा मानिसहरूले चाहिँ आफ्नो क्षेत्रमा एकछिनमै ठुलो पानी पऱ्यो भने चाहिँ एकदमै ठुलो पानी पऱ्यो भन्नुहुन्छ र अलिकति बिरबिर सानसानो पानी सिमसिम पानी पऱ्यो भने चाहिँ ठिकै छ पानी अलिअलि परिरहेछ भन्नुहुन्छ। तर जुन जल तथा मौसम विज्ञान विभागको अवस्थामा चाहिँ त्यो वर्षालाई चाहिँ हामीले त्यसरी मापन गरेको अवस्था छैन। जुन 24 घन्टासम्म हामीले कुनै क्षेत्रमा चाहिँ 10 मिलिमिटरसम्म वर्षा भयो, त्यो चाहिँ अब एकैछिन ठुलो पानी परेर 10 मिलिमिटर भए पनि दिनभरि 24 घन्टामा चाहिँ सानसानो पानी परेर 10 मिलिमिटर भए पनि हामीले त्यसलाई हल्का वर्षा नै भन्छौँ। त्यसै गरी अब 10देखि 50 मिलिमिटरसम्म एकैछिन ठुलो पानी 50 मिलिमिटरभन्दा कम परेको छ त्यो भने चाहिँ हामीले त्यसलाई मध्यम वर्षा भन्छौँ। अथवा 24 घन्टामा केही बेर पानी पर्ने, केही बेर रोकिने, फेरि केही बेर पानी पर्ने गरेर 50 मिलिमिटर पुग्यो भने पनि हामीले त्यसलाई चाहिँ मध्यम वर्षा भन्छौँ। त्यो सँगसँगै चाहिँ 50देखि 100 मिलिमिटर वर्षा मापन भयो भने 24 घन्टामा चाहिँ हामीले त्यसलाई हजुर
भर्रै पानी परेर जमिनले सोस्यो भनेदेखि त्यो पानी परेको होइन भन्न त मिलेन नि त फेरि।
मिलेन मिलेन।
त्यो नापेपछि नाप्नलाई त पानी जम्न पर्यो फेरि होइन?
हजुर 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 हजुर।
त्यस्तो अवस्थामा चाहिँ के भन्ने त्यो चाहिँ?
अब त्यसलाई चाहिँ ट्रेसेस रेन भनेर भन्छ।
अब
अब पानी खासै पानी चाहिँ परेको छ तर जमिनमा गएर सुकिसकेको अवस्था छ भने चाहिँ हामीले त्यसलाई ट्रेसेस रेन भनेर भन्छौँ, थोरै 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 पानी भन्छौँ।
गाउँतिर जस्तो गाउँघरतिर अथवा हामीले पनि पानी परेको कुरा जस्तो अनुमान गर्दाखेरि सुनेको भरमा, आवाजको भरमा अब सानसानो आवाज आएको छ भने चाहिँ ए अलिअलि पानी परेछ, दर्र पऱ्यो भने कत्रो ठुलो पानी आयो भन्छौँ नि त, त्यो गलत हो त्यसो पूर्वानुमान टेक्निकली चाहिँ।
हजुर हजुर। ठुलो पानी पऱ्यो। हजुर हजुर हजुर। हामीले हाम्रो मापन टेक्निकल्ली हामीले मापन गर्ने अनुसार गलत हो, तर हामीले पनि त्यसलाई जुन 1 घन्टामा कति वर्षा भयो अथवा 3 घन्टामा कति भयो, 6 घन्टामा अथवा 12 घन्टामा कति मिलिमिटर वर्षा भयो, त्यसरी चाहिँ हामीले एक दिन त्यो घन्टा अनुसार चाहिँ भारी वर्षा हो कि मध्यम वर्षा हो कि भनेर पनि हामीले डिफाइन चाहिँ गर्न सकेछौँ।
अब उहाँले अर्को प्रश्न पनि गर्नुभएको छ, पानी चाहिँ कतिको पर्छ भनेर सोध्नु भएको छ नि त।
हजुर हजुर। ए हजुर, पक्कै पनि जुन जाजरकोट आसपासको क्षेत्रहरू, जुन रुकुम पश्चिम आसपासको, रोल्पा आसपासको क्षेत्रहरूमा पनि यो पश्चिमी कर्णाली र यो लुम्बिनी गण्डकी प्रदेशको पहाडी भूभागहरू अथवा हिमाली भूभागको क्षेत्रहरू जुन छ, केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको देखिन्छ भने यो जुन साताको मध्ये यो आइतबार, सोमबार, मङ्गलबार, त्यसै गरी बुधबार र बिहिबार चाहिँ धेरैजसो स्थानहरूमा चाहिँ मध्यम वर्षाको सम्भावना र एक दुई स्थानमा भारी वर्षा पनि कतै कतै जुन मापन हुन्छ कि भन्ने अनुमान चाहिँ गरेको छ।